ब्रह्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। 2081 सालको मङ्गलमय शुभकामना। आदरणीय दर्शकवृन्द, हामी आज हाम्रो युट्युब च्यानल मार्फत नयाँ विषय लिएर आएका छौँ। त्यो विषय हो नजिक सुरगुरु यानि कि शुक्राचार्य अस्त हुँदा, शुक्र ग्रह अस्त हुँदै हुनुहुन्छ। यो शुक्र ग्रह अस्त हुँदा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन अनि कुन राशिलाई कस्तो असर पर्छ भन्ने विषयमा हामी यहाँ तपाईहरूलाई चर्चा गर्न गइरहेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहुन अनुरोध गर्दछु। म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँहरूलाई नमन। आदरणीय दर्शकवृन्द, वैशाख 16 गते शुक्र राजा कि दैत्य गुरु ग्रहमण्डलमा कूटनीतिक ग्रहको भूमिका निर्वाह गर्ने शुक्र पूर्वबाट अस्त हुँदै हुनुहुन्छ। पूर्वबाट अस्त हुँदै गर्दा हाम्रा दुवै गुरुहरू या कि बृहस्पति यानि कि शुक्र गुरु अस्त हुँदा के के गर्नुहुन्छ, के के गर्नुहुन्न, कुन राशिलाई कस्तो असर परेको छ, के असर पर्छ भन्ने विषयमा हामी तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ। हामीलाई सुन्दै गर्नुहोस्, हामीलाई फलो गर्दै गर्नुहोस्। हामी यसको निदान समेत गर्न गइरहेका छौँ, के के गर्नुहुन्छ, के के गर्नुहुन्न भन्ने विषयमा। आदरणीय दर्शकवृन्द, शुक्राचार्य गुरु यानि कि हाम्रो ग्रहको शुक्र 16 गतेबाट, 16 गते आइतबारबाट पूर्वबाट अस्त हुँदै हुनुहुन्छ। अब यस्ता ग्रह अस्तमा बृहस्पति अस्त भए पनि शुक्र अस्त भए पनि शुक्र अस्त हुँदा गर्न नहुने काम के के हुन् भन्ने विषयमा म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। यस्तोमा ठुला कामहरू गर्न हुन्न, जस्तै तलाउ पोखरीहरू खन्नु हुँदैन, वापी कुवाहरू खन्नु हुँदैन, घर बनाउन भएन र दरबारहरू प्रसादहरू बनाउनु भएन, बगैँचाहरू निर्माण गर्न भएन अनि पुलहरू निर्माण गर्न भएन। अब यहाँ अरू आफ्ना कामहरूमा जस्तै व्रतबन्ध जस्ता कामहरू गर्नु भएन, अनि चुडाकर्म गर्न भएन, अनि विवाह पनि यो बेलामा विवाह गर्न पनि भएन, चौताराहरू खन्नु भएन, सप्ताह यज्ञ यज्ञादिहरू पुराण श्रवण गराउने कुरा अनि सत्यनारायणजी रुद्री लघुरुद्री जस्ता कार्यहरू गर्न वर्जित हुन्छ। यो गर्न हुँदैन जब शुक्र गुरु अस्त हुनुहुन्छ र यी कामहरू गरेमा आफूलाई त्योबाट फाइदा हुँदैन। अब यस्तै ठुला कामहरू गर्नेमा नववधुहरू भित्र्याउनु भएन अनि मित लगाउनु भएन अनि तपाईहरूको कतै सम्धि सम्देलो रोकिएको छ भने पनि यो शुक्र अस्तमा त्यो सम्धि भेट पनि गर्नु भएन। यी कामहरू गर्नलाई बहुत अप्ठ्यारो हुन्छ। अब यो समयमा तपाईहरूले गरे कि के हुन्छ त, के हुन्छ के हुँदैन अरूभन्दा यो समयमा सकभर गर्भधारण गराउनु पनि हुँदैन। यसको के हुन्छ परिणाम म पछि गएर बताउनेछु। तर हाम्रा नैमित्तिक भनेका नियमसँग गर्दै आएका पूजापाठहरू श्राद्धहरू भने गर्नुपर्ने हुन्छ। अब यो ग्रहले के भयो भने के रहन्छ भन्ने अप्ठ्यारो कुरा के आउँछ भन्ने विषयमा तपाईहरूलाई जिज्ञासा हुनुहुन्छ। यदि ग्रह अस्त भएको बेलामा, गुरुहरू अस्त भएको बेलामा ग्रहको असरले घर बनाएमा झगडालु अनि घर पनि अधुरो रहने अनि वास्तु दोष पनि लाग्ने हुन्छ। त्यसैले शिलान्यास घर बनाउने क्रम पनि गर्नु भएन। तर गुरुको शुक्रको उदय हुँदा गरिएको छ भने निर्माणलाई पुरा गर्दा केही गर्न केही अप्ठ्यारो हुँदैन। तर गृह प्रतिष्ठा गर्नु छ, वास्तु पूजन गर्नु छ भने हुँदैन। अनि यस्तै गर्भाधानबाट बच्चा जन्माइयो भने यस्तो बेला जन्माएका व्यक्तिहरू सकभर यस्तोमा गर्भाधान गर्नुहुन्न, यो पनि शुभ मानिँदैन। यस्ता बच्चाहरू जन्मिहाले के हुन्छ यस्तोमा जन्मेका भन्दा अलि अटेरी, रिसाहा, झगडाहरू सुझबुझ नभएका हुनेछन्। त्यसैले गुरु अस्त भयो, शुक्र अस्त भएको बेलामा बच्चा बच्ची धारण गर्ने कुरा पनि गर्न हुँदैन। यी कुरा भए मोटामोटी कुराहरू। अब तपाईको यो शुक्र अस्तको प्रभाव कसलाई के पर्दैछ त भन्दा कुन कुन राशिलाई कस्तो परेको छ भन्ने विषयमा अब के के गर्न हुँदैन, विशेष त यी कुराहरू माथिका त सबै गर्नु भएन, के के कुरामा भाग नलिने भने यो शुक्र अस्तको बेलामा मेष राशिलाई गर्न नहुने काम भनेको उसको व्यक्तित्व घट्नेवाला छ, त्यसैले बहुत विचार पुर्याएर बोल्न पर्ने हुनेछ र पेटमा पनि केही दर्द आउन सक्छ यो शुक्रको प्रभावले। त्यसैले खानपिनमा संयमी हुनुपर्छ। अनि शुक्रको धनभावमा आफ्नो राशि द्वितीय परेको छ, यस्तोमा वृष राशिहरूले साझेदारी काम गर्न हुँदैन। अनि त्यस्तै भाइ भैयासित मिथुन राशिको लागि भाइ भैयासित अलि मनमुटाव हुन सक्छ। केही बल्झिएका भाइ भैयाहरूका काम छन् आपसमा भने र साझेदारी काम छन् भने त्यसमा मिथुन राशिले गर्नु भएन। अब कर्कट राशिले मातृ पितृको लागि यो कर्कट राशि अस्त भएको बेलामा मेष राशिका व्यक्तिहरूको लागि मातृभावबाट आमा पक्षहरूबाट केही असहज बन्न सक्छ, त्यसमा तपाईँ ख्याल गर्नुहोला। अनि सिंह राशिका लागि शुक्र अस्त यो भएको हुनाले यो बेला सिंह राशिका विद्यार्थीहरूलाई भर्ना गर्नु हुँदैन। यदि कोही तपाईँहरू फिलोसफ ठुला परीक्षामा भाग लिनुभएको छ, भाग लिने हुनुहुन्छ विद्यार्थीहरू भने त्यो गर्न सिंह राशिको लागि वर्जित छ, त्यो नगर्दा राम्रो हुन्छ। त्यस्तै शुक्र ग्रह मेष राशिमा उदयमान अस्त भएर बस्नुभएको छ भने छैटौँ भावमा कन्या राशिको लागि अलि शत्रु पक्षको बिगबिगी हुने हो कि भन्ने देखिएको छ, ग्रहहरू त्यो बताइरहेका छन्। त्यसैले त्यो काममा अलिकति सजग रहनु पर्यो। अब शुक्र राशि आफ्नो शुक्र राशि भएको हुनाले यो तुला राशिको लागि तपाईहरूले गर्भाधान, बच्चा बच्चीको लागि गर्भाधान गर्ने र नव प्रेम प्रेमिकासित समायोजन गर्ने, शारीरिक सम्पर्क गर्न पनि बेठिक हुने हुन्छ। अब वृश्चिक राशिको लागि अलि पेटमा दर्द अनि खानपानमा अलिकति होसियार हुन जरुरी छ। अब शुक्र धनभावमा यानि कि धन लग्नका धन राशिका व्यक्तिहरूलाई शुक्रको प्रभाव यसले यात्रामा अवरोध ल्याउने देखिन्छ, या यो यसमा अलिकति ख्याल गर्नुपर्छ भने शुक्रको प्रभाव मकर राशिमा गएर साझेदारीमा झमेला ल्याउने, जमिनसँग सम्बन्धित समस्या ल्याउने त्यस्तो किसिमको शुक्र अस्तको बेला मकर राशिको लागि त्यस्तो देखिएको छ। अनि त्यस्तै कुम्भ राशिको लागि यो व्यर्थ भ्रमण, अनावश्यक काममा भ्रमण गर्न पर्ने अवस्था देखिएको छ भने यो मीन राशिको लागि गुरुले शुक्र गुरुले शुक्राचार्यले यानि कि शुक्र ग्रहले अत्यधिक खर्च गराउने र मित्रसँग मनमुटाव गराउने त्यस्तो प्रकारको अवस्था लिएर शुक्र अस्त हुँदै हुनुहुन्छ। अब यो शुक्रको समय कति छ त भन्दा असाढ 21 गते शुक्र पश्चिममा हुँदै हुनुहुन्छ। त्यसपछि फेरि तपाईहरूका राशिहरूको परिवर्तित अवस्था हुनेछ। त्यसैले हामीले माथि भनेका जुन जुन राशिहरू छन् ती राशिको लागि तपाईहरू यी विषयमा ख्याल गर्नुभयो भने पक्कै पनि शुक्रको अस्तको दोषबाट आफू अगाडि बढ्न सकिन्छ। आदरणीय दर्शकवृन्द, हामीलाई फलो गर्दै गर्नुहोस्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामी तपाईहरूलाई यस्तै यस्तै विषयहरू लिएर आउनेछौँ। तपाईँको यो समय शुभ रहोस्। हस्त, नमस्कार।